आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, जेनजी विद्रोहपछि मुलुक झन्झन सङ्कटमा फस्दै गइरहेको तथ्यहरू सार्वजनिक भइरहेका छन्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद विस्तार गर्न सक्नुभएको अवस्था छैन। संसद विघटन विरुद्ध आवाजहरू बुलन्द हुन थालेका छन्। आज मैले जेनजीको गन्तव्यलाई जोडेर वार्ता गर्दैछु र साथमा हुनुहुन्छ युवा कानुन व्यवसायी अधिवक्ता अमृत खरेल। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो विद्रोहलाई कसरी व्याख्या गर्ने अहिले?
अब यो भदौ 23 गते जुन खालको एउटा मुभमेन्ट यङ जेनेरेसनका पिपुलहरू विशेष गरी यो 1995देखि 2012को बिचका चाहिँ पुस्ताले उहाँहरू सङ्गठित रूपमा एउटा जुन विद्रोह उहाँहरूले उठाउनु भयो, उहाँहरूको जुन त्यो आह्वानसहितको जुन विद्रोह थियो, अब त्यो चाहिँ वास्तवमा लामो समयदेखिको विशेष गरी 2063 सालपछि नेपालमा जुन एउटा परिवर्तनको उच्च आकाङ्क्षासहित पिपुलले चाहिँ सम्पूर्ण यो सोभरेन्टी चाहिँ पिपुलमा आइसकेपछि पिपुलले यी दलहरूलाई धेरै विश्वास गरेर आँखा चिम्लेर ब्लाइन्डली विश्वास गरेको अवस्था थियो।
उहाँहरूले शान्तिपूर्ण गर्नुभएको थियो, नाममा
तर त्यो विश्वासमाथि अत्यन्त ठुलो कुठाराघात गरेर विशेष गरी तपाईँको चाहिँ हरेक क्षेत्रमा हरेक पदहरू बिक्रीमा पुर्याउने र देश चाहिँ बिचौलियाहरूसँग मिलेर बिचौलिया तन्त्रको रूपमा यसलाई परिणत गर्ने एकदमै दल र बिचौलियाको बिचको क्रोनी क्यापिटलिजममा चाहिँ देशलाई लगियो।
धोका दिए, दलीयकरण मार्फत बिचौलियाका हातमा।
र त्योबाट चाहिँ जुन तरिकाको भ्रष्टाचार, जुन तरिकाको व्यथिति, जुन तरिकाको कुशासन र यो चाहिँ ब्रोड डे लाइटमै देश चाहिँ एक हिसाबले तपाईँको सत्ताको चरम दुरुपयोग भएर जुन प्रकारले तपाईँको सत्ताको दोहन भइरहेको थियो, त्यसबाट आक्रान्त पिपुलको जुन सेन्टिमेन्ट थियो त्यो सेन्टिमेन्टलाई मुखरित गरेर युवाहरू सडकमा आउने उनीहरूले आह्वान भयो। र यो सेन्टिमेन्ट उनीहरूको त्यो आह्वान र त्यो नियतमा हामीले शङ्का गर्नुपर्ने ठाउँ छैन। उनीहरू पवित्र भावना साथ नै युवाहरू विशेष गरी त्यो स्कुल पढ्ने विद्यार्थीदेखि एउटा तपाईँको +2 पढ्ने माथि उनीहरूको नियतमा कुनै प्रश्न छैन।
उनीहरूको निष्ठामाथि कुनै प्रश्नै गर्न मिलेन, हैन? उनीहरूले पारदर्शिताको, सुशासनको, भ्रष्टाचार नियन्त्रणको उनीहरूको माग त्यति तिनवटा थियो, अरू केही पनि थिएन।
तर त्यो जुन उनीहरू एक्ज्याक्टली र उनीहरू यसरी सडकमा भनेको थिएन, उनीहरू तिमीहरू सुध्र, तिमीहरू शासन सत्ता सही ढङ्गले एउटा लेजिटिमेट पिपुलको जुन एक्सपेक्टेसन हो त्यो अनुसार गर भनेका थिए।
मलाई सत्ता देऊ पनि भनेको थिएन तिनीहरूले। गर खबरदार।
तर त्यसरी माग गरेर आउने तिनै व्यक्तिहरूलाई अहिले म यहाँको यो टेलिभिजनसम्म आउँदा पनि यो बाटोमा चाहिँ एक हिसाबले इजरायल र गाजाको युद्ध जस्तो, युद्ध क्षेत्र जस्तो सम्पूर्ण यो यही बाटो हुँदै आयो नि त। संविधान सभा भवन त्यहाँ त्यो र हिजोको त्यो संविधान सभा भवन, अहिलेको सङ्घीय संसदको भवन त्यो जलिरहेको अवस्था होइन, त्यो भग्नावशेष हेर्दै हामी आयौँ। भन्दा त्यहाँ तपाईँको चाहिँ त्यो दिनदहाडै जुन तरिकाले उहाँहरूलाई चाहिँ त्यो तपाईँको एकदम पोइन्ट त्यो एउटा ब्ल्याङ्क सर्ट भन्छ कि त्यो निधारमै गोली हान्ने काम जुन चाहिँ गरियो, अब त्यो नेपाली प्रहरीले चाहिँ आफ्नो हिसाबले गर्यो अथवा भोलि अनुसन्धान हुँदाखेरि अब कि त प्रहरीले भन्नु पर्यो को घुसपैठ हो भने को घुसपैठ हो ल्याएर देखाउनु पर्यो होइन, तर त त्यो राज्यको जिम्मा हो।
घुसपेट भयो भनिएको छ, त्यो देखाउनु पर्यो, नभए त राज्यकै जिम्मा भयो त्यो।
र राज्यले त्यो तरिकाबाट मानिसहरूलाई मारिसकेपछि, हत्या गरिसकेपछि, मानवता विरोधी एउटा अपराध गरिसकेपछि तत्कालीन राज्य सत्ताले विशेष गरी त्यसमा अब प्रधानमन्त्री, गृहमन्त्री,
केपी ओली नेतृत्वको सरकार भनौँ न सोझै, होइन?
काठमाडौँका चाहिँ सिडिओदेखि गोली हान्ने व्यक्तिसम्म जसको त चेन अफ कमान्ड हो, उहाँहरू जिम्मेवार भएर त्यो घटना गरिसकेपछि त्यसको प्रतिक्रिया स्वरूप स्वाभाविक रूपमा जनताको आक्रोश त एक हिसाबले उर्लिन्छ भन्ने त अघिल्लो दिनै एक्सपेक्टेड भयो नि।
उर्लियो, आक्रोश उर्लियो
अब जब तपाईँको मानिसहरू यति धेरै मरेका छन्, एकै दिन 19 जना मान्छे चाहिँ अघिल्लो दिन फर्स्ट डेमै तपाईँको चाहिँ मान्छेहरूको त्यहाँ स्पोट डेथ भएको छ भने भोलिपल्ट त्यसको स्वाभाविक जनआक्रोश आउन सक्ने देख्ने बित्तिकै त्यहाँ विभिन्न तपाईँको चाहिँ देशी विदेशी विविध खालको अब अहिले जुन तरिकाले त्यसमा लिडरसिप भनेर आएका सङ्घ संस्थाको स्पोन्सरसिपहरू सबै हेर्ने हो भने त त्यसमा घुसपैठ त अन्तर्राष्ट्रिय रूपमा तपाईँको चाहिँ त्यसमा सिधै विदेशी गुप्तचर संस्थाहरू, त्यसपछि अमेरिकाको सिआइएदेखि लिएर यहाँ तपाईँको चाहिँ अब युरोपेली युनियन हुनसक्छ वा तपाईँको चाहिँ यहीँभित्रका बिचौलियाहरूका पनि सङ्घ संस्थाहरू जो चाहिँ यहीँका हतियार तस्करहरू, जो चाहिँ हिजो थर्मल गन बेच्ने भनेर चाहिँ आएका कालोबजारीहरू, त्यस्ता मान्छेहरूका सङ्घ संस्थाको पनि प्रायोजनमा त्यो त 54 करोड लगानी भएको त उहाँहरूकै वेबसाइटमा चाहिँ अहिले एउटा संस्थाले जसले दाबी गरिरहेछ यो सबै नेटवर्किङ गऱ्यौँ हामीले यो आन्दोलन उठाउनलाई भन्ने संस्था, एउटा हामी नेपाल भन्ने संस्था, उसले आफ्नो त वेबसाइटमै राखेर त्यो कुरा त सार्वजनिक गरिरहेको अवस्था छ।
दिनदहाडै अमेरिकादेखि लिएर, हैन, युरोपियन युनियनदेखि लिएर जसले प्रमाण मेटाउन चाहन्थे, हाम्रो गुरुङजीको हामी नेपाली,
भन्दा यसमा तपाईँको भोलिपल्टको आन्दोलन अब हामीले हेर्नुपर्ने कुरा यही हो। अघिल्लो दिन जुन तरिकाले आम नागरिकका चाहिँ बालबच्चालाई जसरी हत्या गरियो त्यो एउटा नृशंस तपाईँको चाहिँ मानवाधिकार उल्लङ्घनको घटना हो भने त्यसै गरी त्यसको चाहिँ तपाईँको जनआक्रोशमा आधारित भएर भोलिपल्ट जसरी घुसपैठ गरेर तपाईँको चाहिँ चरम अराजकता, विशृङ्खलता र एक प्रकारले तपाईँको राज्यविहीनताको अवस्था सिर्जना गरियो, जुन प्रकारले भोलिपल्ट आगोको चाहिँ मात्रै तपाईँको चाहिँ भाषा बोलियो, जुन प्रकारले सबैका घर घर टार्गेट गरेर जलाइएको छ, नेपाली उद्योगीहरू जस चाहिँ तपाईँको चाहिँ जो जो उद्यमशीलता गरेर नेपाली उद्योगीहरूको चाहिँ उद्योगहरूलाई टार्गेट गरिएको छ होइन, यो चाहिँ तपाईँको फेरि अर्को तहको एउटा तपाईँको के भयो भन्दाखेरि मानवाधिकारको मानव नरसंहार, मानवाधिकारको चाहिँ तपाईँको चरम उल्लङ्घन, एउटा चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकारको चाहिँ एउटा गहिरो तपाईँको के भयो भन्दाखेरि विशृङ्खलताको अवस्था सिर्जना भएको छ।
नेपाली मूलका कसैलाई राखिएको छैन। मारम नरसंहार। अब यसो भनौँ, नेपालको यो मौलिकता सिद्ध्याउनमा वैदेशिक सम्बन्धमा रहेका एनजिओहरूको ठुलो हात छ भनिन्छ। यो बिचौलियाको विरुद्ध सुरु गरिएको आन्दोलन चाहिँ एनजिओका कर्मीहरूको हातमा पुगेछ होइन? नियतवश चलेका एनजिओ कर्मीहरू, सबै एनजिओ कर्मीलाई भनिनँ मैले।
अब यस्तो भयो यो आन्दोलन। अब यो आन्दोलन वास्तवमा भन्नुहुन्छ भने यहाँले भन्नुभएको जस्तै अहिले जो आन्दोलन, अब हामीले अरू प्रमाणको हिसाबमा भन्दा पनि जो आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरू आफैले आफ्नो चाहिँ प्रायोजकको रूपमा राखेका कम्पनीहरू हेर्दा त्यहाँ बहुराष्ट्रिय कम्पनी कोकाकोला जस्ता कम्पनी छन् होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ यही अनलाइन स्टोर जस्तो चाहिँ जो दराज अनलाइन जस्तो कम्पनीहरू चाहिँ त्यहाँ स्पोन्सरको रूपमा देखिन्छन्। अब जो अनलाइन बिक्री गर्ने स्पोन्सर हुने अनि यहाँ जसले चाहिँ स्टोर राखेर भाटभटेनी जस्ता संस्था जसले चाहिँ तपाईँको अब सेवा प्रदान गर्छन् तिनको चाहिँ जलाइनु गर्दा त्यसको प्रत्यक्ष लाभ चाहिँ कसले लिने भयो त भन्दा स्पोन्सरहरू चाहिँ कस्ता कस्ता रहेछन् त भन्ने कुराले सोचनीय अवस्था चाहिँ बनाएको छ होइन। यो विषय बृहत एउटा अनुसन्धान हुनुपर्ने विषय रह्यो। अघिल्लो दिनको हत्याको एउटा छुट्टै अनुसन्धान हुनुपर्यो, दोस्रो दिनको तपाईँको आगजनी र त्यसपछिको चाहिँ एउटा सन्तास फैलाउने र मानिसहरूलाई एउटा स्पाइरल अफ साइलेन्स, कसैले बोल्ने हुन्न, ए जो बोल्यो यसको टार्गेट गर भन्ने जुन अवस्था सिर्जना गरियो त्यो एक्ट अफ टेरर भएको छ।
विध्वंसै भयो त।
र यस्तो एक्ट अफ टेररमा के हुन्छ भन्दाखेरि खरबौँको तपाईँको नोक्सानी भएको छ एकातिर
अमृतजी, म एउटा निवेदन गरौँ त, पत्रकारिता गर्नुभएको मान्छे, तपाईँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पनि गर्नुभएको र तपाईँ थाई जागिर छोडेर आउनुभएको मान्छे, कानुन व्यवसाय मार्फत मुलुकको मुहार फेर्छु भनेर तपाईँ त्यागी पनि मान्छे हो नि त यो हिसाबले।
हो।
त्यसो भएकाले तपाईँले सत्य सत्य कुरा खोलिदिनुहोस् हुन्छ भन्ने मेरो अपेक्षासहित म यो कुरा भन्दैछु।
अब
यो हामी यो बिन्दुमा चाहिँ किन पुग्यौँ? दललाई गाली गरेर मात्रै उन्मुक्ति पाइन्छ? अरू अवयवहरू यसका कारण छन् कि छैन?
यस्तो छ दीपक सर, यसमा अब हामीले हेर्नुपर्ने अहिले दलहरू कुनै पनि राज्यमा कस्ता दलहरू निर्माण हुन्छन् भन्दा त्यहाँका नागरिक कस्ता छन्, नागरिकको मनोभावना कस्तो छ, समाजको चरित्र कस्तो छ, समाजले चाहिँ मुख्य कुरा त्यहाँको संस्कार कस्तो छ, त्यो संस्कार चाहिँ दलहरूमा त्यो मुखरित हुँदै झल्किँदै जाने हो, त्यो त्यहाँनिर एउटा प्रकट रूपमा देखिने हो होइन।
हुँदै हुँदै त्यो संश्लेषित हुने हो भनौँ न, होइन? देखिने हो, जस्ता जनता त्यस्तै दल भन्नु पर्यो नि त, होइन र?
अब हाम्रो सरकार होइन, त्यसमा यस्तो हुन्छ, अब तपाईँको दलहरूमा बिस्तारै बिस्तारै तपाईँको आन्तरिक लोकतान्त्रिकरण सकेर एक प्रकारले प्राधिकारको सिर्जना गरियो पछिल्लो समय। त्यसले गर्दाखेरि कतिपय त्यो सबै दल जस्ता छन् जनता त्यस्तै छन् भनेर ब्ल्याङ्केटली जनतालाई दोष लगाउने ठाउँ पनि छैन, किनभने जनताबाट कुनै न कुनै तरिकाले उनलाई फुस्ल्याएर मत प्राप्त गर्ने, तर जब त्यो मत प्राप्त गरिसकेपछि त्यो प्राधिकार सिर्जना गर्ने, तानाशाही प्राप्त गर्ने, अनि त्यसलाई तर आफ्नो प्राधिकार चाहिँ सिर्जना गर्ने, त्यो चरित्र दलहरूले देखाए एक्ज्याक्टली।
छैन। लोकतन्त्रको नाममा मत प्राप्त गर्ने, तर आफ्नो चरित्र चाहिँ प्राधिकार गर्ने, देवत्वकरण।
र त्यो प्राधिकार सिर्जना गरेका सर्टेन तपाईँका तिन चारजना जो नेताहरू थिए त्यसमा नामै लिँदा अब खड्गप्रसाद ओली होइन, खड्गप्रसाद ओलीजी, त्यसपछि अब शेरबहादुर देउवाजी, अब पुष्पकमल दाहालजी लगायतका चाहिँ जति पनि नेताहरू जो सत्तामा जानुभयो उहाँहरूको चरित्र, आम चरित्र के देखियो भन्दा केही न केही न प्रकार होइन त्यो नागरिकबाट त्यसबाट मत पहिला प्राप्त गर्ने, त्यसपछि तिनी नागरिककै चाहिँ तपाईँको कर तिरेको सम्पत्तिबाट राज्य दोहन गरेर सर्टेन बिचौलियाहरूसँग मिलेर तपाईँको आफ्नो फाइदा आर्जन गर्ने र त्यसका आधारमा पार्टी सञ्चालन गरिराख्ने प्रवृत्तिको
मै महाराज, एमालेका केपी शर्मा ओली, काङ्ग्रेसका शेरबहादुर देउपा, माओवादीका पुष्पकमल दाहाल प्रचण्ड, रासोपामा सर्वश्री रवि लामिछाने ज्यू, यस्तै यस्तै भनौँ न, सबै सबै, होइन? अभावमा खेलेर, दबाब डालेर, प्रभावमा पारेर, होइन त?
प्रभाव पारेर यो अवस्था देखियो होइन।
देखे त्यो उनीहरूले आफूलाई चाहिँ देवत्वकरण गरे।
र यो अवस्थामा तपाईँको के देखियो भन्दाखेरि विशेष गरी तपाईँको राजनीतिक दलहरूले नागरिकलाई हिजो चाहिँ तपाईँको सर्वहारा नागरिक, तिमी चाहिँ केही नभएका भुइँ मान्छेहरूको हामी प्रतिनिधित्व गर्छौँ भनेका दलहरूका नेताहरूको विलासी जीवन हेर्नुभयो भने तपाईँको उनीहरू अन्तर्राष्ट्रिय स्तरको चाहिँ ब्रान्ड, उनीहरूको चाहिँ जीवनशैली चाहिँ त्यो उनीहरूको सिद्धान्त र जीवनशैलीमा कतै पनि मेल नखाने स्थिति पैदा भयो होइन। जसले लोकतान्त्रिक प्रजातान्त्रिक समाजवाद भने उसको जीवनशैली पनि मिल्दैन, जो साम्यवादै ल्याउँछु भनेर यता आश्वासन दिन्छ उसको जीवनशैली हेर्दाखेरि उसको घरभित्र मात्रै साम्यवाद आइरहेको छ होइन।
राजा महाराजाको भन्दा विलासी जीवन छ।
अनि त्यो राजा महाराजा चाहिँ हिजो भनेर जसलाई सामन्ती भनेर उनीहरूले देखाए त्योभन्दा अर्को महासामन्त भनेर यिनीहरू निस्के।
एउटा राजदरबार थियो, टावर हरेक कुनामा, चार दिशा चौकुनामा दरबार बनाए,
दरबार बन्ने स्थिति बन्यो। र ती हरेक दरबारका खजान्चीहरू चाहिँ को भए भन्दाखेरि ती चाहिँ सबै यो बिचौलिया, भ्रष्टाचारी। अनि तपाईँको तिनले लाइसेन्स राज क्रिएट गर्ने, हरेक चिजको निकायको लाइसेन्स चाहिँ ती भ्रष्टाचारी र बिचौलियाले प्राप्त गर्नुपर्ने, तपाईँको ब्याङ्कको लाइसेन्स तिनीसँग हुनुपर्ने, तपाईँको चाहिँ विद्यालयको लाइसेन्स तिनीहरूसँग पर्ने, विश्वविद्यालय तिनीहरूले कब्जा गर्ने, तपाईँको चाहिँ हुँदाहुँदा स्टक एक्सचेन्जको लागि चाहिँ अब लामो लडाइँ चलिरहेको छ यो चुनावभन्दा अगाडिदेखि होइन, अनि हुँदाहुँदा तपाईँको चाहिँ नियामक निकायहरू कब्जा गर्ने, नेपाल राष्ट्र ब्याङ्क कब्जा गर्ने, धितोपत्र बोर्ड कब्जा गर्ने, बिमा प्राधिकरण कब्जा गर्ने र स्रोतमै कब्जा जमाएर अनि तपाईँको निर्वाचन आयोग कब्जा गर्ने।
निर्वाचन आयोग कब्जा गर्ने, अख्तियार कब्जा गर्ने, महालेखा कब्जा गर्ने,
र आज यति बेला अहिले उहाँहरूले के गर्नुभयो त भन्दा यो मुभमेन्टलाई चाहिँ जुन तरिकाले घुसपैठ गरेर आज यति बेला देशै कब्जा गर्ने भएको, स्टेट क्याप्चर गर्नुभएको स्थिति देखियो। र अहिले जुन तरिकाले उहाँहरूले हिजोको टेस्टेड मान्छेहरू नै अहिले जेनजीको यति लामो आन्दोलन भयो, तपाईँको चाहिँ उहाँहरूले मान्छेको चाहिँ अहिले मैले अहिले आउँदा आउँदै यो समाचार सुने 72 जना पुग्यो मृतकको सङ्ख्या भन्ने छ। वास्तविक जेनजी त ती जो मरे, जो पीडित भए, जसले त्यो यो देशलाई चाहिँ साँच्चीकै मुहार फेर्छु भनेर सपना देखेर आउँदाखेरि चाहिँ तातो गोली चाहिँ तपाईँको कन्चटमा खाएर मरेका छन्, ती जेनजी परिवारसँग त कुनै तपाईँको चाहिँ यो सरकारले वार्ता सहकार्य गरेको त देखिएन होइन।
त्यसका लाउके हाइज्याक गरेर उनीहरूको आन्दोलन हाइज्याक गरेर लानेहरू
अब यसमा तपाईँको अहिले के देखियो भन्दाखेरि अहिले जेनजी पुस्तालाई प्रतिनिधित्व गरेर आउने भनिएका अथवा आएका जो चाहिँ अब संवैधानिक प्रक्रिया सुन्नुहोस् न, संवैधानिक तपाईँको चाहिँ यो संविधान अब यत्रो आन्दोलन भइसकेपछि उहाँहरूले के थियो भन्दाखेरि यो संविधान उहाँहरू यदि नमान्ने हो, उहाँहरू त्यो तहको विद्रोही हो भने यो संविधानभन्दा बाहिरबाट तपाईँको चाहिँ एउटा अन्तरिम संविधानको उहाँहरू कि त ड्राफ्टसहित उहाँहरूको स्पष्ट खाकासहित उहाँहरू आउनु पर्थ्यो, त्यो अवस्था पनि आएको देखिएन।
अनुहारहरू देखिएका छन् बाहिर।
अनि उहाँहरू यो संविधानको फ्रेमवर्कभित्र बस्ने हो र स्वीकारेर जाने हो भनेदेखि यो संविधानमा चाहिँ तपाईँको संवैधानिक प्रक्रियाबाट जानुपर्ने हुन्थ्यो।
त्यो संसद किन विघटन गरेको हुन्थ्यो?
यदि यो संसद विघटन गर्नु छ भने पनि त्यसका धारा 76 अन्तर्गत चाहिँ यो सरकार कसरी गठन हुने, गठन भएन भने के हुने, अन्तिममा गठन नहुँदाखेरि एकजना प्रतिनिधि सभाको चाहिँ कोही एउटा व्यक्तिलाई चाहिँ लिएर स्वतन्त्र उसलाई लिएर अरू बाँकीले चाहिँ तपाईँको चाहिँ नागरिक सरकार बनाउने कि अथवा त्यो नगर्ने हो भने त समग्र धारा 76लाई नै निलम्बन पनि त गर्न सकिन्थ्यो नि त।
स्वतन्त्र एउटा सांसद त्यसलाई समर्थन गर्ने,
समग्र धारा 76लाई निलम्बन गरेर अनि संसदबाटै त्यसलाई निलम्बन गरेर अर्को कुनै एउटा संशोधन प्रस्ताव ल्याएर तदनुरूप चाहिँ तपाईँको वैधानिक तवरबाट यो सरकारमा चाहिँ सुशीला कार्की वा अरू कसैलाई जसलाई ल्याउनु छ उहाँहरूले त्यो तरिकाले प्रस्ताव गरेको भए हुन्थ्यो, त्यो पनि गरिएन।
संसद बैठक राखेर होइन, त्यो पनि गरिएन।
अहिले चाहिँ संविधान के भयो त भन्नु भन्दा यो कारणले गर्दाखेरि प्रकारान्तरमा यो संविधान चाहिँ अब कोमामा पुर्याएको अवस्था भयो।
राष्ट्रपति रामचन्द्र पौडेल
अब हेर्नुहोस्, राष्ट्रपतिजी पनि निरीह हुनुभयो, उहाँलाई त वास्तवमा आम जनताले राष्ट्रपति खोइ, राष्ट्रपति कहाँ पुगे, उनी चाहिँ नजरबन्दमा पो परे कि भन्नुपर्ने स्थिति पनि त आयो नि त होइन।
सार्वजनिक गर आयो,
यो त जनदबाबको कारणले एक प्रकारले यो समग्र तपाईँको शासन सत्ता सैनिक शासनमा गएन अहिलेसम्म भन्ने अवस्था देखियो।
अथवा उसले आँट गरेन, अथवा उसले आँट गरेन,
र अथवा भोलि फेरि तपाईँको 6 महिनाभित्र यो सम्पूर्ण जुन यो तपाईँको 6 महिनाको लागि दिएको सरकार छ यसको 2 दिन समाप्त भइसक्यो। अब बाँकी जुन तपाईँको 180 दिनमध्ये यसको चाहिँ अब बाँकी जुन 2 दिन सकिएपछि त तपाईँको 178 दिन यसको जुन बाँकी छ यो भित्र तपाईँको यदि यसले तोकिएको यसको चाहिँ जिम्मेवारी अनुसार चुनाव गर्न सकेन भने त फेरि पनि देश त सैनिक शासनमा जाने खतरा त रह्यो, किनभने उहाँहरूले संविधानलाई त मान्नु नै भएन। यो नेपालको संविधान यस्तो संविधान हो जुन संविधानको प्रथम लाइनमै तपाईँले प्रथम हरफमै के हो भन्दा हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर राखिएको सार्वभौम सत्ता चाहिँ तपाईँको जनतामा निहित भएको संविधान हो यो।
जनतामा निहित छ, यसलाई खारेज गर्न पनि सकिन्न।
अब यो संविधानै तपाईँको कोमामा गइसकेपछि जनतामा निहित सार्वभौम सत्ता के भयो? कोमामा पुग्यो, कुरो बुझ्नुभयो नि। र यो संविधान अहिलेको यो जुन उहाँहरूको जुन प्रकारले संविधानमाथि एट्याक छ, उहाँहरूको अहिले हुकुमी शासन चलिरहेको अवस्था म देख्छु। यो अहिले आइरहेको अवस्था सेनापति वास्तवमा सेनापतिले सँग वार्ता गर भन्ने कतैबाट कुनै स्ट्याटस अथवा कसैले फेसबुकमा लेखेको आधारमा तपाईँको यो समग्र प्रक्रिया चाहिँ डिरेल भएर सेनापतिको कोर्टमा चाहिँ बल पुर्याइयो।
त्यो त्यसो गर्नुहुन्थ्यो सेनाले, मसँग होइन वार्ता गर्न राष्ट्रपति कहाँ जाऊ भन्नु पर्थ्यो होइन सेनाले?
एक्ज्याक्टली त्यसले के देखियो भने नेपाली सेनाले वास्तवमा यो समग्र घटनामा नेपाली सेना लगायतको सुरक्षा संयन्त्रले दुईटा कुराको चाहिँ जवाफ दिनुपर्ने अवस्था आइपुगेको छ, उहाँहरूको जवाफदेहिता। पहिलो कुरा, कुनै एउटा अमुक व्यक्तिले जो म यो जेनजीको लिडर हुँ भनेर जिम्मा लिन पनि सक्दैन होइन, तर पर्दा पछाडि बसेर उसले अनि त्यो छँदैछ लगायतका त्यो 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 आफ्नो ठाउँमा छँदैछ,
खास जेनजी त बेपत्ता छन् अहिले, जसले आन्दोलन सुरुमा मिराज ढुङ्गाना लगायतका, रक्षापन लगायतका होइन, त्यो उनीहरू अहिले सत्तामा देखिएकै छैनन्।
म त्यतातिर नि गइनँ।
मैले 3 दिनमा खोजेको भेटिएको छैन।
म अहिले के भन्दैछु भने यो जेनजीले लिडरसिपको लागि तिमी आइदेऊ भनेर पुकार गरे नि त होइन, तपाईँहरू जिम्मा लिइदिनुहोस्, तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, तपाईँ हाम्रो नेता हो नि।
बालेन शाहजीलाई, बालेन्द्र शाह, खास नाम चाहिँ उहाँको बालेन्द्र शाह हो,
बालेन्द्र शाहले त उहाँले जिम्मा त लिनु भएन, तर उहाँले फेसबुकबाट उहाँले स्ट्याटस चाहिँ अनुसार निर्देशन चाहिँ दिइराख्नु भयो होइन।
लिनु भएन।
उहाँले के भन्नुहुन्छ, तिमी सेनापतिसँग वार्ता गर्न जाऊ भन्नुहुन्छ।
त्यो अथोरिटी उहाँलाई कहाँबाट आयो?
संसद विघटन गर भन्नुहुन्छ होइन, संसद विघटन गर।
संसद विघटन गरेर राष्ट्रपति भनेर आदेश दिनुहुन्छ। यो संविधानभित्रको एउटा संवैधानिक पद अनुसारको मेयर पदमा त उहाँ निर्वाचित भएर बसिरहेको मान्छे हो नि त।
उहाँ पनि जन यति बेला सम्हाल्ने त उहाँको जिम्मेवारी हो।
यही संविधान, यो संविधान अनुसारको शपथ त उहाँले पनि खानुभएको छ।
यो अवस्था सम्हाल्नु पर्ने, राजधानीमा जलिरहँदा त्यसको जिम्मेवारी लिनुपर्ने, संरक्षण गर्नुपर्ने जिम्मेवारी त उहाँको पनि हो नि, होइन?
यो संविधान अनुसारको त्यसमा उहाँले अब दमकल नै उहाँको अधीनमा थियो भन्ने आयो होइन, अब पठाउनु पर्ने त्यो अवस्था देखिएन, त्यो त देख्नु भएन।
तर अहिले उहाँलेसम्म दमकल त 24 घन्टा त कहीँ पठाउनु भएन।
अर्को म तपाईँलाई अझ महत्त्वपूर्ण के भन्दैछु भने बालेनजी यदि विद्रोहीको नेता हो भने उहाँले आफ्नो संवैधानिक पद छोडेर उहाँ विद्रोह गर्न पाउनुहुन्छ, उहाँलाई अधिकार छ त्यो। तर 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 यो संविधानभित्रको होइन त्यो उहाँले घोषित रूपमा आउनु पर्यो त्यसको लागि, तर उहाँ त्यसरी आउनु भएन।
सिनमा आउन फरक अगाडि त आउनु पर्यो नि, पर्दा पछाडि बसेर।
उहाँ यो संविधानभित्र, संविधानको रूपरेखाभित्रको उहाँ एउटा पदमा जुन राज्यको तपाईँको वरीयता क्रम छुट्याइँदाखेरि मेयरको पनि कतै त्यहाँ वरीयता क्रम छ नि त, छ नि।
राम्रै राम्रै ठाउँमा छ।
उहाँ त्यो तरिकाबाट उहाँ राज्यको वरीयता ओगट्ने, राज्यको सुविधा लिने अनि राज्यकै तपाईँको पदमा बसेर उहाँले यो संविधानको शपथ खाएको मान्छेले संविधान विपरीत निर्देशन दिने काम त उहाँले गरिराख्नु भयो होइन। त्यो विभिन्न तपाईँको नेपथ्यमा बसेर उहाँले यो काम गरिराख्नु भयो।
किन संसद विघटन गर भन्ने अनुमति यो संसदले कसैलाई दिँदैन।
र त्यसपछि म भन्दैछु होइन, त्यो दिन्छ दिँदैन एउटा ठाउँमा रह्यो।
यो संविधान त यो संसद विघटनको अनुमति कसैलाई दिँदैन नि।
त्यो विद्रोहको अवस्थामा पनि यदि उहाँ साँच्ची विद्रोही नेता हो भने आम नागरिक त अहिले मरे नि त, 72जना मरेको त उहाँले जिम्मा लिएर उहाँ चाहिँ यो विद्रोह मैले गरेको हो सञ्चालन भन्ने कि त आउनु सक्नु पर्थ्यो नि त होइन। त्यसरी उहाँ आउनु भएन। यो विद्रोहका होइन, त्यसको त्यो समग्र विद्रोहीको चाहिँ परिवारको पनि त केही अपेक्षा होला, अब ती मृतकका परिवारको केही अपेक्षा होला, त्यसपछि अहिले भएको यो समग्र क्षति हुँदाखेरिका चाहिँ समग्र नागरिकको अपेक्षा छ।
त्यो नैतिक जिम्मेवारी म लिन्छु। 10 लाख दिने निर्णय गर्यो, शहीद घोषणा भयो आज। यस अगाडि पनि 10 लाख दिइन्थ्यो,
त्यसकारण अब सुन्नुहोस् न, यो क्षतिपूर्तिले त ती व्यक्तिका अमूल्य जीवन त फिर्ता हुन्न नि त अब।
फिर्ता हुँदैन,
त्यसकारण मैले कहाँ कुरा गर्दैछु भने पहिले धैर्यतापूर्वक सुन्नुहोस्। यो उहाँ संवैधानिक पदभित्र बसेर उहाँले यो संविधान विपरीत निर्देशन दिन मिल्दैन थियो, तर उहाँले दिएका निर्देशनलाई पालना गर्ने काम नेपाली सेनाले किन गर्यो र उसले किन भनेन कि म त संविधानले जिम्मा दिएको कर्तव्य मात्र मैले पुरा गर्ने हो, ए जेनजीका चाहिँ विद्रोही युवाहरू तिमीहरू राष्ट्रपतिज्यूसँग वार्ता गर या खुला वार्ता गर या एक ठाउँमा गर, हामी सेक्युरिटी मात्र दिने हो भनेर उसले त भनेन नि।
छिराइदिन्छौँ हामी राष्ट्रपति।
उसले त के भन्यो भन्दा भद्रकालीमा बसेर तिम्रो चाहिँ नाम ल्याऊ, प्रधानमन्त्री हुने मान्छेहरू चाहिँ भेट्न गए त्यहाँ, अनि यो राज्यकै चाहिँ अभियुक्तको रूपमा रहनुभएका दुर्गा प्रसाईजी जस्ता व्यक्तिलाई उसले बोलाएर भेटे। सेनापतिले उहाँलाई भेट्नुको हैसियत के हो? सेनापतिले चाहिँ यो आन्दोलनको स्टेक होल्डर उहाँ हो भनेर भन्नुभयो भन्ने कुराहरू आए, जेनजीकै युवाहरूबाट त्यो कुराहरू आइरहेछन् पब्लिक डोमेनमा होइन। त्यो कुरा उहाँले कसरी भन्नुभयो? र नेपाली सेनाले यो राज्यमा परिचालित भइसकेपछि पनि तपाईँको सिंहदरबार जस्तो नेपालको ऐतिहासिक धरोहर, त्यसपछि त्यही तपाईँको चाहिँ सर्वोच्च अदालत जस्तो नेपालको चाहिँ 92 सालदेखि त्यो सर्वोच्च अदालत अहिले 82 सालसम्म त्यहाँ जति हिस्टोरिकल रेकर्डहरू जे चाहिँ नेपालीहरूले प्रतिपादन गरेका न्यायका सिद्धान्त छ, नेपालीको चाहिँ न्यायप्रतिको दृष्टिकोण छ, नेपालीको चाहिँ न्यायका चाहिँ समग्र धरोहरहरू त्यहाँ जलिराख्दाखेरि किन त्यसलाई सेक्युरिटी गरिएन? भ्रष्टाचार विरोधी भनेर उठेको यो आन्दोलनमा भ्रष्टाचारीहरू विरुद्ध चलाइएका मुद्दाका फाइलहरू भएको विशेष अदालत जल्दाखेरि त्यो सेक्युरिटी किन दिइएन होइन? यो प्रश्न चाहिँ तपाईँको राज्य जलिराख्दाखेरि नेपाली सेना किन टुलटुलु बस्यो भन्ने प्रश्न, समयमा ऊ किन परिचालित भएन, समयमा उसले किन मुभ गरेन, समयमा उसले किन यो सेक्युरिटी कम्तीमा ठिक छ उसले जनतामा गोली चलाउनु पर्दैन थियो, त्यसमा चाहिँ तपाईँले सेक्युरिटी कन्ट्रोल गर्न उसले सम्झाइ बुझाइ हवाई फायर वा उसले न्यूनतम बल प्रयोग गर्न सक्ने अवस्था थियो नि त। त्यो अराजकताको बिचमा उसले ठुलो बल प्रयोग गरेर मान्छे मार भन्न खोजेको होइन, फेरि किन सेनाले चाहिँ हेरेर बस्यो भन्नुको अर्थ यसलाई गलत अर्थ नलगाइयोस्। तर ती हाम्रा धरोहरहरू जुन अब तपाईँले चाहेर पनि, तपाईँले कसैसँग विदेशीको सहयोग लिएर पनि वा पैसा तिरेर पनि किनेर पनि अब ती त आउँदैनन् नि त, ती त इतिहासमा अब तपाईँ खरानी भएर गयो नि त। त्यसरी खरानी माथि चाहिँ अहिले जुन तरिकाले खरानीमा टेकेर युवा तपाईँको चाहिँ जे माग गरेका थिए ती युवाको भावनाभन्दा विपरीत फेरि जेनजीको सरकार बनाउने भावना थिए देखिन्थ्यो यसमा चाहिँ माग त होइन। तर जेनजी त यो त वृद्ध जेनजी आउनुभयो यहाँ त भयो वृद्ध जेनजी।
केपी ओली बुढो भयो भनेर गरिएको आन्दोलनमा
सुन्नु न, म यहाँ उहाँको उमेरमा मात्र पनि जोड दिन्न, उहाँलाई वृद्धमा किन भनिरहेको छु भन्दाखेरि त्यो हिसाबले मात्र जेठी होइन, उहाँ यो मुलुकको राज्य सत्तामा अनटेस्टेड मान्छे होइन नि त।
उहाँभन्दा जेठी
उहाँ यो मुलुकको राज्य सत्ताभित्रको राज्यका प्रमुख तीन अङ्गमध्येको एउटा अङ्गको चाहिँ उहाँले नेतृत्व गरिसक्नु भएको जेनजी हो होइन। र उहाँ अहिले जुन तरिकाले आउनुभएको छ, उहाँले हिजो न्यायपालिका जसको नेतृत्व गर्नुभयो त्यही न्यायपालिकालाई खरानीको डल्लोमा परिणत गरिएको न्यायालयको खरानीको थुप्रोमाथि टेकेर उहाँले अहिले फेरि तपाईँको यी आन्दोलनकारीका तपाईँको मागलाई टेकेर यो संविधानको धारा 132 को 2 ले त उहाँलाई त रोकेको छ यस्ता पदहरू ग्रहण गर्न। त्यसकारण ए बाबु तिमीहरू यदि मलाई माग गर्छौ भने यो संविधान अन्तर्गत त म आउन मिल्दैन, यो संविधानभन्दा विपरीत ढङ्गले म आउनको लागि अर्को संविधान चाहिन्छ।
त्यो चाहियो भन्नेतिर उहाँहरूको वार्ता त भएन, त्योतिर उहाँले लेजिटिमेसी त क्रिएट गर्नेतिर त जानु भएन उहाँ, होइन?
संविधान विस्थापित गरौँ पहिला,
र हरेक आन्दोलन हेर्नु दिपक सर कस्तो हुन्छ भने कुनै पनि आन्दोलन हुँदाखेरि आन्दोलन सकिसकेपछि त्यो आन्दोलनलाई एउटा उठान आन्दोलन जसरी भए पनि अब बैठान गर्ने क्रममा चाहिँ तपाईँको त्यसको लेजिटिमेसीको महत्त्वपूर्ण रोल हुन्छ। किनभने कहिले पनि सत्ता त भ्याकुममा त जाँदैन नि त।
कानुनी आधारहरू जाँदैन।
अन्तर्राष्ट्रिय कानुनमा तपाईँको सत्ताको रिजाइम परिवर्तन हुँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँ माओवादी द्वन्द्वकै हेर्नुहोस् न, माओवादीले लामो समय द्वन्द्व गर्यो,
17,000 मान्छे मरे,
राजतन्त्र नै तपाईँको उन्मूलन हुनुपर्छ भन्ने माग राख्यो, लामो आन्दोलन गर्यो, तर आन्दोलनपछि ऊ आएर त्यही 47 सालकै संविधान अन्तर्गत उसले शान्ति सम्झौता गर्यो र ऊ त्यो सम्झौता गरिसकेपछि उसले अर्को अन्तरिम संविधान ड्राफ्ट गर्यो र त्यो अर्को अन्तरिम संविधान अन्तर्गत उसको सम्झौतालाई चाहिँ त्यसको अनुसूचीमा चाहिँ के भन्दा त्यसलाई त्यो संविधानको भागको रूपमा राखियो नि।
83 सांसद लिएर गएर। अहिले पनि त्यही गर्नुपर्छ नि होइन, जेनजीहरूबाट सांसद बनाउने
त्यसकारण अहिले म त्यहीँ पुग्दैछु। अहिले उहाँहरूले पहिला सर्वप्रथम के गर्नु पर्थ्यो यो आन्दोलनलाई सही तरिकाले सही निकास र गन्तव्यमा लैजान भन्दा आम जनताले भ्रष्टाचार विरोधी माग गर्नुभएको छ, आम जनताले व्यथिति अन्त्यको माग गर्नुभएको छ। त्यहाँ तपाईँको चाहिँ आम नागरिक जो चाहिँ तपाईँको जेनजी पुस्ता वा जसले मागे पनि यो सबैलाई सरोकार राख्ने माग हो, यो चाहिँ तपाईँको मुलुकको चाहिँ तपाईँको एउटा उत्कृष्टतामा आधारित सिद्धान्तमा चाहिँ राज्य चलोस् भन्ने उहाँहरूको अपेक्षा देखिन्छ। भन्दा यी सबै कुराका लागि उहाँहरूले पहिलो कुरा यो पुरानो राज्य सत्तासँग उहाँहरू विद्रोही बनेर आइसकेपछि उहाँहरूका के के माग हुन्, के के अडान हुन् र अब राज्य रूपान्तरण गर्ने कोर्स के हो, कार्यदिशा के हो भन्ने, टिओआर के हो भन्ने कुरालाई चाहिँ निश्चितता साथ उहाँहरूले सम्झौता गर्नुपर्ने हुन्थ्यो। तर त्यो सम्झौता त गरेको देखिएन। सम्झौता त उहाँहरूले राष्ट्रपतिसँग सम्झौता त कुनै गरेको अहिलेसम्म सार्वजनिक लिखित कुनै सम्झौता त देखिया छैन। त्यसकारण अहिले अनिश्चितताको भुमरीमा फस्यो यो आन्दोलनबाट। अब जाने यो सरकारको गन्तव्य के हो र यसले गर्न खोजेको के हो भन्ने कुरा आज अनसर्टेन स्थिति छ र यो अनसर्टेनले गर्दा यो शासन सत्ता प्रकारान्तरमा हुकुमी शासनमा परिणत भएको छ। कसरी भन्नुहुन्छ भने अब यो सरकार उहाँहरूको त एउटै माग के रह्यो भने फलानीलाई ल्याएर प्रधानमन्त्री बनाइदेऊ भन्ने मात्र एउटा माग देखियो अहिलेसम्म, व्यक्त माग र देखिएको माग प्रकट रूपमा।
व्यक्ति हो
त्यो अनुसार राष्ट्रपतिले के गर्नुभयो त भन्दा धारा 61 को 4 अन्तर्गत चाहिँ राष्ट्रपति त्यहाँ त प्रधानमन्त्री बनाउने व्यवस्था त छैन।
छैन।
उहाँहरूले किन त्यो धारालाई कोट गर्नुभयो? यदि यो संविधान, अब फेरि उहाँहरूलाई संविधान चाहिरहेको छ, उहाँहरू के गरिरहनु भएको छ भन्दा उहाँहरूलाई एउटा सुरक्षित कवच, सुरक्षा कवचको रूपमा फेरि यो विद्रोही पक्षले के गर्यो भन्दा यो राष्ट्रपतिलाई त सुरक्षा कवचको रूपमा उहाँहरू लिइरहनु भएको छ, होइन? उहाँहरूलाई देखाउनलाई राष्ट्रपति चाहिँ उहाँहरू स्वीकार गरिरहनु भएको छ। यो संविधानभित्रको गणतन्त्रात्मक व्यवस्था त उहाँहरूले स्वीकार गर्नु हुँदो रहेछ भन्ने देखिन्छ यसबाट। फेरि लिखित रूपमा आएको छैन उहाँहरू के व्यवस्था स्वीकार्ने हो, कस्तो व्यवस्थामा जान खोजेको हो, त्यसपछि उहाँहरूको जाने मार्ग प्रशस्त त्यहाँसम्मको बाटो के हो, कुन टाइम फ्रेममा कसरी जाने हो, त्यो कुराहरूको त कुनै लिखित दस्तावेज त केही छैन। र यो संविधान हामी मान्दैनौँ भनेर उहाँहरूले संसदको विघटन गराउनु भयो। त्यो संसद विघटन गर्ने भन्ने पनि सहमति भएको त देखिएन त्यहाँ लिखित रूपमा राष्ट्रपतिसँग।
ती लिखित सहमति हुनुपर्थ्यो।
पहिला त सहमति भएर त्यो अनुसार संविधान यदि संशोधन गर्ने हो कि अथवा संविधानलाई तपाईँको हटाउने हो कि अर्को संविधानले चाहिँ यसलाई प्रतिस्थापित गर्ने हो कि यही संविधानभित्रका नि कुन कुन धारा चाहिँ निलम्बन हुने हो त भन्ने पहिला त सम्झौता हुनुपर्थ्यो नि त, अनि मात्र पो त्यसले वैधानिकता पाउँथ्यो। उहाँहरूले कुनै धारालाई त्यो निलम्बनै नगरी के गरिदिनु भयो भन्दाखेरि संविधान पहिला त संविधानभन्दा विपरीत तपाईँको उहाँले प्रधानमन्त्री बनाइहाल्नुभयो। प्रधानमन्त्री हुने बित्तिकै उहाँले सिफारिस गरेको भनेर अर्को सूचनाका साथ उहाँहरूले संसद विघटन गर्ने कुरालाई राष्ट्रपतिले सदर गर्नुभयो। तर त्यसमा धारा नै उल्लेख गर्नु भएन, कुन धारा अन्तर्गत गरियो त। त्यो भएपछि यसको लेजिटिमेसी क्राइसिस चाहिँ अब यो संविधान उहाँहरूले यदि नस्वीकारेको भए, अर्कै संविधानमा उहाँहरू गएको भए उहाँहरूको लेजिटिमेसीमा क्वेसन उठ्दैन थियो। त्यो एकदम सही एउटा तरिकामा जान्थ्यो ट्र्याकमा।
यसमा अझै जनताले बुझ्ने गरी भन्नुपर्दा जसरी माओवादीहरू शान्तिपूर्ण अवतरमा आउँदा 83 सांसद लिएर छिरेका थिए नि त सिंहदरबारमा, होइन त?
हजुर,
उहाँहरूले पनि यही संसदमा हाम्रा चाहिँ यतिजना सांसद राख्नु पर्यो, त्यसलाई बाधा अड्काउ फुकाउ मार्फत र यो गर्नु पर्यो भनेर भनेको भए जेनजीहरू सफल हुन्छ। जेनजीलाई त चक्रव्यूहमा पो हालिएछ त।
होइन, यस्तो हुन्छ, यहाँले भनेको मोडालिटी पनि एउटा मोडालिटी हुन सक्थ्यो, त्यसमा त उहाँहरू वार्तामा त्यो विषयमा त उहाँहरूको वार्ता र प्रयास भएकै देखिएन नि त। यो संविधान र यही भित्र उहाँहरू जाने हो भने यो प्रतिनिधि सभामै उहाँहरू जाने कि नजाने त्यो पाटोमा नि वार्ता भएको अथवा सहमति भएको त्यसमा छलफल भएको देखिएन। होइन, यो संविधान कुनै तरिकाले यो संविधानलाई रिजेक्ट गर्ने, यसलाई नस्वीकार्ने, यो प्रतिनिधि सभा पनि नस्वीकार्ने भन्ने उहाँहरूको माग हो भने तदनुरूपको अन्तरिम संविधान निर्माणतिर पनि त उहाँहरू जानु भएन, त्यसमा पनि उहाँहरूको तयारी र प्रोपर केही पनि देखिएन।
भनेपछि यो जेनजीहरूलाई त उसमा लगाएर हालिदिएछ नि, खास जेनजीहरूलाई त यो महाभारतमा चक्रव्यूह भन्छ नि, अभिमन्यु पो बनाउने भए, अभिमन्यु बनाएर
त्यसले गर्दा अहिलेको स्थितिमा एक्ज्याक्टली उहाँहरू त अहिले कस्तो बन्नुभयो भने अभिमन्युको अहिलेको 21औं शताब्दीका अभिमन्यु बन्नुभयो। ती प्रिय जनजीहरू जो चाहिँ जेनजीहरू जो चाहिँ त्यो पुस्ताका 72 मानिस अहिले मरिसके, त्यो मानिसहरूले त के भने यो राज्यमा साँच्चीकै परिवर्तन आउला, यो देश अब थप भुमरीमा नफस्ला र यो देश चाहिँ अब एउटा शान्तिपूर्ण निकासमा आउला भनेर पो जीवनको बलिदानी दिएका हुन् नि त।
हो हो
तर अहिले प्रकारान्तरले प्रक्रिया कसरी गयो भन्दा यसमा कुल भएर सोच्नु जरुरी छ समग्र। अब पहिला मासको एउटा आवेग हुन्छ, तर आवेगले मात्र त सधैँभरि त देश चल्दैन।
अन्तिममा त तपाईँको शान्तिपूर्ण स्थायित्वमा जानलाई बुद्धिमत्तापूर्वक एउटा विवेकपूर्वक निकासमा त जानुपर्छ। अब अहिले के भयो भन्नुहुन्छ भने भोलिको दिनमा पनि यसको लेजिटिमेसी क्राइसिस चाहिँ रहिरहने भयो। यसमा यो क्वेसन भोलि अदालतमा प्रवेश गर्न सक्ने भयो।
कसरी कसरी कसरी
अब उहाँ यही संविधान मानेको अन्तर्गत उहाँ शपथ लिनुहुन्छ यो प्रधानमन्त्रीले, अहिले आउनुभएको प्रधानमन्त्रीले सुशीलाजीले, होइन, उहाँले यो संविधानलाई त स्वीकार गर्नुभयो शपथ ग्रहण गरेर।
जब संविधानले प्रधान न्यायाधीशलाई
उहाँ यो संविधान अन्तर्गत त उहाँ त अब एक हिसाबले संविधानको रक्षा गर्नुपर्ने भूमिका राष्ट्रपतिको जुन छ त्यसमा साथ दिनुपर्ने उहाँको त भूमिका रह्यो नि त। अनि यही संविधानलाई हिजो उहाँले व्याख्या गर्नुहुन्छ, उहाँ सर्वोच्च अदालतमा रहँदा खिलराज रेग्मीजीको सरकारको सन्दर्भमा मुद्दा पर्छ, त्यो मुद्दा चाहिँ संवैधानिक इजलासमा पुग्छ, त्यहाँ चन्द्रकान्त ग्यावालीजीहरूले मुद्दा हाल्नुभएको छ। अनि त्यो मुद्दामा फैसला गर्ने क्रममा तपाईँको तीनजना न्यायाधीशको तपाईँको मत चाहिँ तपाईँको अब जे भयो भयो, एउटा निकासमा गयो, चुनाव भयो, त्यसलाई चाहिँ आवश्यकताको सिद्धान्तका आधारमा त्यसलाई चाहिँ तपाईँको वैधानिकता दिउँ भन्ने उहाँहरूको मत छ। कल्याण श्रेष्ठ र तपाईँको चाहिँ त्यति बेला प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, वरिष्ठतम न्यायाधीश चाहिँ त्यति बेला सर्वोच्चको सुशीला कार्कीजी हुनुहुन्छ। उहाँहरू दुईजनाले चाहिँ त्यसमा के गर्नुहुन्छ भन्दा फरक उहाँहरूको डिसेन्टिङ ओपिनियन राखेर यो गर्नै हुन्न, यो संविधानभन्दा अनुकूल, यो संविधान रहेसम्म संविधानभन्दा विपरीत सरकार बन्नै सक्दैन र यस विषयमा उहाँलाई ध्यानाकर्षण समेत गराइन्छ भनेर उहाँले चाहिँ आफ्नो राय राख्नुहुन्छ। र आज उहाँ यही संविधान स्वीकार्नुहुन्छ र यसै भित्र आउनुहुन्छ, तर जसकेलाबाट उहाँ चाहिँ आउनुभयो होइन। विद्रोह गरेर आउँदाखेरि उहाँ बन्नै पाइँदैन भन्ने छैन। विद्रोह गरेर आइसकेपछि त यो संविधान हामी मान्दैनौँ, यो संविधान अन्तर्गत हामी बस्दैनौँ, अब हामी संविधान एउटा लिभिङ डकुमेन्ट हो, जनताको भावना अनुसार अर्को संविधान लेखौँ, अर्को सम्झौताको डकुमेन्ट लेखौँ भन्ने उहाँहरूमा त्यो आँट, त्यो गट्स र त्यो उहाँको चाहिँ यदि साँच्चीकै उहाँहरू विद्रोह गरेर आएको भए त्यो उहाँहरूमा किन त्यो उहाँहरूले भन्न सक्नु भएन?
नयाँ संविधान लेखौँ।
उहाँहरू चाहिँ यदि कसैद्वारा नियन्त्रित हुनुहुन्थेन, साँच्चीकै सार्वभौम सत्ता सम्पन्न जनतामै उहाँहरू चाहिँ लाई आधार बनाएर उहाँहरूले रेभोल्ट गरेर आएको हो भने त्यो माग किन राख्न सक्नु भएन?
अब म तपाईँलाई एउटा कुरा भन्छु,
उहाँहरूलाई के बाध्यता पर्यो कि यही जुन संविधान अन्तर्गतको व्यवस्थालाई उहाँहरूले दुत्कारेर त्यसलाई चाहिँ उहाँहरू आगजनी गर्दै पेट्रोल खन्याएर आगो लाएर चाहिँ आएको शक्तिले यो संविधानप्रति यत्रो मोह किन भयो उहाँलाई अन्तिम अवस्थामा फेरि भन्दा यो त तपाईँको जानी बुझी यो त एक प्रकारको विदेशीको षड्यन्त्र यहीँनिर चाहिँ अब देखिन्छ।
अब एउटा कुरा भन्छु। हाम्रो धेरै सहयोगी मुलुक हो रुस, रुसका मिडियाहरूले नेपालमा प्रो अमेरिकन सरकार बन्यो भनेर लेखिसक्यो। भारतीय मिडियाहरू जो हाम्रा निकटतम छिमेकीहरू हुन् त्यहाँका मिडियाहरूले पनि यो कुरालाई गरिसके। र यहाँ अघिदेखि सकियो, हामी नेपाली भन्ने संस्थाले फेरि तिब्बतको गतिविधि पनि गर्ने भनेर यहाँ केही सतहमा तथ्यहरू सार्वजनिक भइसके होइन। र अरे ओ बङ्गलादेश 2-1 लेख्नेहरू पनि यो सत्ताको, यो अहिले वर्तमान सत्ता, यो नयाँ परिवर्तनको पक्षमा। अघि हामीले एउटा गम्भीर कुरा गऱ्यौँ, खास जेन्जीहरू बेपत्ता छन्, बेपत्ता छन् नि त। खास जेन्जीको मुद्दा कसले हाइज्याक गर्यो भन्ने कुरा पनि अहिले चाहिँ आइसक्यो। भनेपछि अब अभिमन्युहरूलाई चक्रव्यूहबाट कसरी झिक्ने त?
होइन, यो अहिले
जो खास नेपालीहरू हुन्, जो जो विदेशीको कुरा गोटी बन्दैनन् होइन। भनेपछि अब हामीलाई चाहिँ यो के विदेशीहरूको गोटी सरकारमा पुर्याइयो अहिले हामी?
एक्ज्याक्टली अहिले विदेशीको यो गोटी भन्ने कुरा के के आधारले प्रमाणित गर्यो भन्नुहुन्छ भने पहिलो कुरा यो संविधानिक सङ्कट सिर्जना गरेर आजलाई एउटा तपाईँको सरकार त बन्यो, तर यो जुन सरकार एक प्रकारले अमेरिकी कठपुतली जस्तो देखिएको जुन सरकार बन्यो, यसमा आइएका मान्छेहरू जो प्रस्तावित छन् ती प्रस्ताव गरिएका मान्छेहरू ती पात्रहरू प्रवृत्तिको विश्लेषण गर्नुभयो भने पनि यिनको कतै न कतै कि त एमसिसीसँगको लिङ्केज देखिन्छ। जस्तो कुलमान घिसिङजी भन्नुभयो भने उहाँको नाम प्रस्तावित अहिले आइरहेको छ चर्चामा, तर उहाँ अहिले अब उहाँको नाम जसलाई प्रस्ताव गरियो उहाँ त अब एमसिसी बोर्डमा सदस्य भएर बसेको मान्छे हो होइन, र उहाँको चाहिँ अब एक प्रकारको तपाईँको जुन प्रकारले अहिले नेपालका सुन्नुहोस् न, यो ट्रान्समिसन लाइनहरू जो छ यहाँबाट बिजुली चाहिँ जसरी पनि भारतमै पुर्याउनुपर्छ भन्ने उहाँको एजेन्डा उहाँ त्यहाँ रहँदा पनि देखियो, अहिले पनि उहाँ अब आउनुभयो उहाँको भने त्यो भूमिका रहने देखियो।
त उहाँले हुन्न भन्नुभएको छ। र कानुन मन्त्री हुन्छु भन्नुहुने
त्यस्तै यहाँले के भन्दै हुनुहुन्थ्यो हजुर?
गौहत्या गर्न पाउनुपर्ने माग राख्दै सर्वोच्चमा मुद्दा दिनुहुने अधिवक्ता ओम प्रकाशजी पनि मन्त्रीमा प्रस्तावित हुनुहुन्छ।
त्यस्ता व्यक्तिहरू पनि त्यो छ, अब त्यो छ, अब
नेपाल जस्तो मुलुकमा गौ हत्या गर्न पाउनुपर्ने माग राखेर अदालतमा, भलै अदालतले त्यो रिट खारेज गरेको छ क्यारे होइन,
छ, अब त्यो अवस्था देखिन्छ। त्यो कुरा अब त्यो सर्वोच्च अदालतको फैसलामा नजिरको रूपमा प्रकाशितै छ। त्यो फैसला तपाईँको 2065 सालको पुस अङ्कमा त्यो उहाँको निर्णय नम्बर नै 7999 नम्बरको निर्णय नम्बर छ। त्यसमा अब ओमप्रकाशजीले एउटा मुद्दा दायर गर्नुभएको रहेछ। त्यो मुद्दामा उहाँले नेपालको तत्कालीन मुलुकी ऐनभित्रको जुन गोवधका महलहरू छन् त्यो महलले चाहिँ नेपालमा अब जसले गाई काटेर खान पाउनुपर्ने भनेर माग गर्ने जो समुदायहरू छन् ती समुदायहरूको मानवाधिकार हनन भयो, यो चाहिँ मानवाधिकारको विषय हो, त्यसकारण गौ हत्यालाई निषेध गर्ने यी ऐनहरू चाहिँ, यी व्यवस्थाहरू चाहिँ संविधानसँग बाजिएका छन्, यिनलाई अमान्य बदर घोषित गर्नुपर्छ भन्ने मुख्य माग राखेर उहाँले मुद्दा हाल्नुभएको थियो। पछि त्यसलाई बृहत त्यसमा विवेचना गर्दै सर्वोच्च अदालतको अनुपराज शर्मा प्रधान न्यायाधीश हुँदा उहाँकै अनुपराज शर्माजीकै बेन्चबाट त्यो चाहिँ त्यो विशेष इजलासबाट तिनजनाको फुल बेन्चबाटै त्यो चाहिँ के भएको छ भन्दाखेरि खारेज भएको अवस्था देखिन्छ।
अनि यो सन्दर्भमा अर्को पनि यो कुमारी प्रथा छ नि, हाम्रो एउटा आदिम एउटा कुमारी प्रथा, त्यसलाई पनि खारेज गर्नुपर्छ भन्ने मुद्दा सर्वोच्चमा छ।
त्यस्ताहरू पनि अब चर्चामा छन्।
यस्ता
अब यो विषयहरू कस्तो देखियो भन्दा प्रकारान्तरले अहिले म के भन्दैछु भने अहिले एकजना व्यक्तिको चर्चा भन्दा पनि अहिले हामीले यहाँ चाहिँ समग्रमा प्रवृत्तिको हेरौँ। प्रवृत्ति हेर्दा यहाँले भने जस्तै त्यो स्टुडेन्ट फर फ्री टिबेट जस्ता संस्थाहरूले त त्यहाँ लगानी गरेको भनेर उहाँहरूले आफैले चाहिँ राखिरहनु भएको छ। अब त्यो स्टुडेन्ट फर फ्री टिबेट तपाईँको नेपालमा एक हिसाबले तपाईँको यो बौद्ध क्षेत्रमा यो तपाईँको 2006तिर त्यसपछि पनि यो आगजनी गर्ने, आत्मदाह गर्ने ती आन्दोलनहरूलाई चाहिँ अगाडि बढाउने संस्था हो, त्यस्ता खालको संस्था हो।
त्यहाँ एकजना आगो लाएर मान्छेमा आत्मदाह गरे यो हात्तीसारमा पनि घटना भयो
भन्दा यो एक हिसाबले नेपाल अब एकछिन नीति मानिराखेको देश, अब यहाँ चाहिँ अब अहिलेसम्म यस्तो नेपाल सरकारलाई दलाई लामाले चाहिँ, म भन्दैछु दलाई लामा जस्तोले यहाँ स्वागत गरे भन्ने यो पहिलोचोटि, त्यो पनि त्यो नेपाल यो त एकछिन नीति विरुद्ध एकदमै ठुलो यो ब्लन्डर हो नि त।
होइन। आगो होइन, आगो त अस्ति होइन, अब लाग्छ कि क्या हो त्यसो भए त ले पनि अहिले नेपालको इतिहासमा चाहिँ पहिलोचोटि नेपालको प्रधानमन्त्रीलाई बधाई ज्ञापन गर्नुभएको अवस्था छ।
नेपालको त यो परराष्ट्रको मामिलामा कूटनीतिक हाम्रो चाहिँ जुन भूराजनीतिक सन्तुलन जुन हामीले मिलाउनु पर्ने थियो, यसमा त अब यो एकदमै तपाईँको एक पाखे एकतिर ढल्किएको यो अमेरिकन प्रो अमेरिकन सरकार चाहिँ बन्न पुगेको अवस्था छ। र यो अवस्थामा हामीले बुझ्नुपर्ने कुरा के देखियो भन्दाखेरि तपाईँको अब यो सबै समस्याको मात्रै चर्चा गरेर समाधानमा त हामी पुग्दैनौँ। यहाँले भने जस्तै अब भोलि खतरा, यहाँले भने जस्तै खतरा के देखियो भन्दाखेरि 6 महिनापछि यो सरकारले चुनाव गर्छ भन्ने कुनै ग्यारेन्टी त छैन।
त्यो म अहिले लान्छु तपाईँलाई। अब म एउटा यो समस्यामा एउटा लान्छु
यो म भन्दैछु,
होइन, म तपाईँलाई एउटा कुरा, चुनाव गर्नलाई विश्वास छैन, एक आत्मविश्वास पनि चाहियो नि चुनाव गर्नलाई। राजाले पनि चुनाव गराएको थियो यो देशमा,
म भन्छु जस्तो यो सरकारको अब हामी कस्तो सङ्कटमा फस्ने भयौँ भने यो संविधानलाई उहाँहरूले टोटल बाइपास गरेर नयाँ संविधानमा जान नि सक्नु भएन। यो संविधानलाई उहाँहरू पालन गर्न शपथ खानुभयो, तर यो संविधानका निश्चित धाराहरू जुन जुन धारा उहाँहरूलाई सुविधाजनक छैन, पिक एन्ड चुज बेसिसमा उहाँहरू संविधानलाई अब उल्लङ्घन गर्दै जानुभएको छ।
पालन पनि गरिदिनु भएन,
जस्तो पहिलोचोटि उहाँले सरकार निर्माण हुँदैखेरि तपाईँले अमुक धाराबाट प्रधानमन्त्री नियुक्त भयो, ती नै प्रधानमन्त्रीले कुनै धारा नै नखुलाइकन प्रतिनिधि सभा विघटन भनेर ल्याउनुहुन्छ।
बतासे बतासे भन्छ यसलाई।
यसपछि अब उहाँहरूको हुकुमी शासन भयो, उहाँहरूको मनमा आएको स्वेच्छाचारी शासन के मनमा यसो बस्यो, अब यसमा सेनापति वा तपाईँको सेनापतिलाई गएर वार्ता गर भनेर निर्देशन दिने व्यक्ति वा तपाईँका चाहिँ अब यस्तै व्यक्तिहरू अहिले तपाईँले नाम लिएका जस्ता व्यक्तिहरू वा सुशीलाजी लगायतका सबै यसो बसेपछि ए यसो गरिदिउँ भनेपछि उहाँको हुइमका आधारमा चाहिँ चल्ने भयो। अब अहिले धारा होइन, उहाँहरूका यी धाराहरूलाई त उहाँहरूले हुइमका आधारमा धारा चाहिँ तपाईँको उहाँहरूले लाई निलम्बनमा पार्दै लाने भयो होइन।
ए धाराले होइन,
डिफ्याक्टो रूपमा अहिले के भइरहेछ भन्दाखेरि कन्स्टिट्युसन चाहिँ उहाँहरू डिजिउरे हिसाबले कन्स्टिट्युसन मान्छु, सुन्नु होइन, कानुनी रूपमा कन्स्टिट्युसन मानि पनि रहेको देखाउनुहुन्छ, तथ्यगत रूपमा यो कन्स्टिट्युसनलाई उहाँहरू बलात् आक्रमण गरिरहनु भएको छ।
देखाउने चाहिँ देखाउने,
र के गरिरहनु भएको छ भन्दा उहाँहरूको मनोगत रूपमा उहाँहरूले के गरिरहनु भएको छ भन्दा अहिले अब हिजोसम्म प्रदेश सरकार विघटन भन्नुभएको थिएन, अहिले प्रदेश सरकार विघटन हुनुपर्छ भन्ने चर्चा आइरहेछ। त्यसपछि यो जनताहरूले मत दिएर जिताएको जनप्रतिनिधिमूलक संस्था त थियो नि त प्रतिनिधि सभा, जेसुकै भए पनि त्यसमा गलत दलहरू पुगे होला, तर गलत मान्छे पुगे पनि गरे होला, तर फेरि सबै गलत पनि थिएनन् होला।
गलत मान्छेहरू लिड गरे होला नि, सबै गलतै गलत त होइन होला नि त।
त्यहाँ त विभिन्न यो चाहिँ नयाँ हामी सिराबाट आएका भनेका रासोपा जस्ता पार्टी पनि थिए, त्यहाँ चाहिँ फरक मत राख्ने यो व्यवस्था अर्को हुनुपर्छ भन्ने चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेनजीहरूको पार्टी पनि थियो, त्यहाँ तपाईँको स्वतन्त्र सांसदहरू पनि त थिए नि होइन, अथवा नेमकिपा जस्ता चाहिँ पार्टीहरू जसले चाहिँ एउटा आफ्नो क्षेत्रहरूमा उहाँहरूले नगरपालिका लगायतको सुशासनमा त राम्रै काम गरेर देखाइरहेको पार्टीहरू पनि थियो त्यहाँ होइन।
राप्रपा पनि थियो, एमाले भित्रै युवा पुस्ताको नेतृत्व गर्ने स्वाङनेमाहरू पनि थिए, अमरेश सिंह पनि कराइरहनु भएको थियो।
भन्दा समग्रमा यसलाई खारेज गर्ने भइसकेपछि त्यस्तै जनता, तिनै जनताले भोट हालेर जिताएको प्रदेशसभा किन खारेज भएन त्यही दिन? फेरि यो तपाईँको स्थानीय निकाय किन खारेज गर्नु भएन? त्यहाँ चाहिँ तपाईँको चाहिँ बालेन्द्रजीहरूको पद जान्छ भनेर चाहिँ खारेज नगरे हो कि होइन? यो कुराको जवाफ कसले दिने होइन? र यो चुनाव, अब चुनाव चुनाव भनिराखेको छ, सबभन्दा महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने के छ भने संविधानको फ्रेमवर्कभित्र अहिलेको जुन समावेशी समानुपातिक प्रतिनिधित्वको आधारमा जुन प्रक्रियाले तपाईँको चाहिँ चुनावको पनि हामीले निर्वाचन प्रणालीलाई सम्पूर्ण प्रत्यक्ष निर्वाचन प्रणाली त छैन, प्रत्यक्ष र समानुपातिक यो त मिश्रित निर्वाचन प्रणालीको चाहिँ यो व्यवस्था छ। अब यो उहाँहरू छानी छानी धाराहरू चाहिँ हेरी हेरी चाहिँ उहाँहरूलाई आफ्नो अनुसार उपयोग गरिरहनु भएको अवस्थामा यो सरकारले चुनावमा जाँदा कुन प्रणाली अन्तर्गत चुनाव गर्छ भन्ने त उहाँहरूको कुनै सम्झौता त छैन राष्ट्रपतिजीसँग। अघि मैले भने नि तपाईँलाई किन सहमति चाहिन्थ्यो भन्ने कुरामा उहाँहरू अब थप जाने मार्गदर्शन गर्ने कार्यदेश के हो त, अब जाने तरिका के हो त?
सम्झौता चाहिन्छ, हामीले त देख्ने सम्झौता हो नि त होइन। राष्ट्रपति कार्यालयबाट निक्लेको सूचना बाहेक त हामीले केही पनि थाहा पाएको छैनौँ।
अहिले त सूचना छ, यस्ता सूचना त भोलि अब क्रमशः थप थप अरू सूचना निस्किँदै जाँदैनन् भन्ने के ग्यारेन्टी छ, कसले प्रत्याभूत गर्ने?
र यो चुनाव, अब चुनावै उहाँहरूले कसरी गर्नुहुन्छ? उहाँहरू यही अहिलेको निर्वाचन क्षेत्रलाई कायम राखेर चुनाव गर्नुहुन्छ कि उहाँहरू छुट्टै निर्वाचन क्षेत्र कायम गर्नुहुन्छ कि प्रत्यक्ष कार्यकारी भनिरहनु भएको छ उहाँहरू प्रत्यक्ष निर्वाचनमा पो मात्रै जानुहुन्छ कि वा बङ्गलादेश, यहाँले बङ्गलादेशको अघि उदाहरण दिनुभएको थियो।
कसरी जाने त अब संविधान संशोधन नगरी?
बङ्गलादेशमा के भइरहेछ भन्दा त्यहाँ पनि यस्तै चुनाव त चाँडै गर्छु भनेर आएको सरकार हो, तर त्यो सरकारले अहिले 15 महिनादेखि चुनाव गर्न सकिरहेको छैन। र जुन सरकार तपाईँको यो चाहिँ मोहम्मद युनुसजीको सरकार बन्यो, त्यो सरकार आइसकेपछि त्यसले पुरानो सरकार जुन चलाइरहेको शेख हसिनाजीहरूको चाहिँ जो पार्टी थियो अवामी लिग, त्यो पार्टीलाई प्रतिबन्ध लगाइरहेको अवस्था छ त्यो।
भनेपछि यिनीहरू पनि यहाँ
त्यसकारण अब एक्ज्याक्टली म त्यहीँ आउँदैछु। अब यो सरकारले यी दलहरूको विरुद्ध भ्रष्टाचार छानबिन गर्ने उहाँहरू आयोग बनाउने कुराहरू गरिरहनु भएको छ र त्यो आम यो नागरिकहरूको यो जुन जेनजीको चाहिँ जुन भावना हो, जेनजीले यसलाई चुनाव गर्नलाई मात्र यहाँ चुनाव भएन, 33 महिना भयो चुनाव भएन भनेर आन्दोलन भएको हो। यो आन्दोलन किन भएको हो? यो आन्दोलन सुशासन भ्रष्टाचार नियन्त्रण गर्न भएको हो भने चुनाव गर्ने मात्रै दायित्व भनेर उहाँ भाग्न पाउनुहुन्छ हो?
भ्रष्टाचार नियन्त्रण गर्न, उनीहरूको दुईटा माग, भ्रष्टाचार नियन्त्रण, सुशासन, प्रत्यक्ष निर्वाचित कार्य, उहाँहरूको माग त्यति हो।
अहिले त्यो तिनवटा मूल माग थियो, तर तिनटै मूल मागलाई छायामा पारेर अहिले केलाई हाइलाइट गरियो त? चुनाव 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 हाइलाइट गरियो। चुनाव नभएर यहाँ चाहिँ तपाईँको चाहिँ भएको हो यो आन्दोलन। मान्छे 72 जना मरेका चाहिँ कि चुनाव नभएर मरेका हुन्? 84मा चुनाव हुने त थिँदै थियो होला नि त एउटा कोर्समा गएको भए। 84मा होइन 82मा चुनाव गर्नुपर्छ भनेर मान्छे मरेका त अवश्य होइनन्। त्यसकारण अहिले सुशीलाजीले अहिले यो समग्र जिम्मेवारी आन्दोलनको जुन कार्यभार आन्दोलनले दिइराखेको जुन चाहिँ तपाईँको चाहिँ एउटा मार्गदर्शन गरिरहेको समग्र मुखरित गरिरहेका ती मृतकको पनि जुन भावना हो, त्यो भावनाबाट उहाँ डेभिएट भइरहनु भएको छ। र उहाँले
तर उहाँको हिजो व्यक्त भएको बङ्गाला झार्नुपर्ने भन्नुभयो प्रधानमन्त्री भइसकेका मान्छे।
एक्ज्याक्टली त्यो नै फेरि अर्को तपाईँको मानवाधिकार उल्लङ्घन हो त्यो, होइन? प्रधानमन्त्रीमा आइसकेको व्यक्तिले आज जुन एउटा मुलुक जलिरहेको स्थिति छ, मुलुकमा थप तपाईँको साम्प्रदायिक दङ्गा नहोला भन्ने खतरा चाहिँ टरिसकेको अवस्था छैन। यो स्थितिमा म भन्छु यहाँलाई, म भन्छु उहाँले त्यो मैले हेरेँ क्या त्यो उहाँको भिडियो, घाइते बिरामीलाई उहाँ भेट्न जानुभएको छ, ती बिरामीसँग उहाँको भेटै भएको छैन।
अनि यो देश चाहिँ अब जातीय, क्षेत्रीय, भौगोलिक।
परबाट हेर्ने बित्तिकै उहाँ अब्जर्भेसनकै आधारमा के भन्नुहुन्छ भने ए केटो त बल्ले बाङ्गो रहेछ, बङ्गारो झार्नु पर्दा झारेन भन्नुहुन्छ। यसले यो त समग्र रूपमा नेपालको संविधानको धारा 16ले के भन्छ भन्दा सम्मानपूर्वक नेपालीलाई बाँच्न पाउने हक छ नि त। त्यो प्रहरी कर्मचारी अथवा जो चाहिँ तपाईँको चाहिँ त्यो फिल्डमा खटियो सुरक्षाको लागि, त्यसको पनि त त्यो सम्मानपूर्वक बाँच्न पाउने हक त छ नि त्यो प्रहरीको पनि। त्यसको बङ्गारा झारेनस् किन भनेर उहाँले त्यो भड्काउँदै हुनुहुन्छ।
अब तपाईँलाई एउटा कुरा भन्छु, यो देश लामो समयदेखि अघोषित रूपमा विदेशीहरूको खेलभूमि भएको सतहमा प्रकट भइरहेछ। अनमिन आएकोदेखि लिएर भारतीयहरूको पनि कुरादेखि लिएर अब चाइनिजहरूले पनि आफूलाई एक चीन नीतिमा ठुलो खतरा भयो भने त यो मुलुक त अमेरिकाको, चाइनाको, भारतको त प्लेभूमि बन्ने खतरा भइसक्यो।
यो त भइरहेछ, यो त रणभूमिमा परिणत हुन्छ भनेर हामीले हिजो एमसिसी पास गर्ने क्रमदेखि नै हामी एमसिसीको हामीले मुखरित रूपमा त्यसको विरोध गऱ्यौँ। त्यो एमसिसी किन अन्तर्राष्ट्रिय कानुनका मूल्य मान्यता र एउटा चाहिँ तपाईँको चाहिँ सिद्धान्त, एक्ज्याक्टली म अन्तर्राष्ट्रिय कानुनै त्यही प्राध्यापन गरेरै आइरहेको छु।
तपाईँ अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी पनि भएकोले मैले तपाईँलाई कुरा भनिरहेको छु है।
तपाईँको अन्तर्राष्ट्रिय कानुनको दृष्टिले पनि नमिल्दो नेपालको एउटा सार्वभौम देशलाई अमेरिकाको एउटा घरेलु एमसिसी कर्पोरेसन एक्ट भन्ने 2003 को त्यो एउटा कानुन छ, त्यो कानुनको विषय बनाएर त्यो कानुन अन्तर्गतको चाहिँ त्यो कानुन मान्ने देश बनाएर नेपाललाई त्यति बेलै सार्वभौम सत्ताको विरोधी काम चाहिँ त्यो सम्झौता गर्दाखेरि नै गरिएको छ। र त्यो प्रकारान्तरले तपाईँको हामी
ए भन्नाले यो अहिले यो सतहमा देखेको आजको हिजो त लामो प्लान थियो, त्यो चाहिँ प्रकट मात्रै भयो होइन, सतहमा प्रकट भयो।
प्लान छ, यो त यो डिजाइन त देखियो नि, यो त देखियो नि। अघि तपाईँले कहिले हो यो 65 सालको गोवधको चाहिँ मुद्दा यहाँ ल्याइरहनु भएको छ होइन? तपाईँको चाहिँ यहाँ अब यो जुन तरिकाले धर्मान्तरण चाहिँ जुन तरिकाले गराइँदै थियो कुराहरू थियो, एनजिओ र आइएनजिओको चाहिँ जुन पेनिट्रेसन तपाईँको चाहिँ यो देशमा हेर्नुहोस्, कुनै पनि देशमा दीपक सर विदेशी लगानी ल्याउनुपर्छ, उद्योगमा ल्याउनुपर्छ, विदेशी लगानी ल्याउनुपर्छ, त्यो उद्योग धन्दा र कल कारखानामा ल्याउनुपर्छ र त्यो ल्याउने च्यानल भनेको प्रत्यक्ष विदेशी लगानी ल्याउने सम्बन्धी ऐन छ हाम्रो फरेन इन्भेस्टमेन्ट एक्ट अन्तर्गत उद्योग विभाग अथवा लगानी बोर्ड मार्फत ल्याउनुपर्छ, त्यसपछि पो त्यसले रोजगारी सिर्जना गर्छ।
ना धर्मान्तरको कुरा छ, नागरिकता हरेक 10-10 वर्षमा बदलिन्छ यहाँ थियो, त्यो ऐन मार्फत हो।
तर हाम्रो त्यहाँबाट आउने लगानीभन्दा हाम्रो सबभन्दा ठुलो लगानी कताबाट आइरहेछ भन्दाखेरि समाज कल्याण परिषद मार्फत आइएनजिओ र एनजिओ मार्फत चाहिँ तपाईँको चाहिँ लगानी भित्राइएको छ। र त्यो लगानीले के गर्यो, त्यो ननियमित छ, त्यो ननियमन छ त्यो लगानीको।
भनेपछि हामी आवरणमा मात्रै संयुक्त राष्ट्रको सदस्य, विश्व मानचित्रमा मात्रै नेपाल, भित्रभित्र त हाम्रो चाहिँ खोक्रो पो भइसकेको छ नि।
यो त यस्तो प्लेग्राउन्ड भयो, हामी त खोक्रो हो। यहाँ चाहिँ तपाईँको यो एक हिसाबले भन्यो भने यो पाइरेट स्टेट जस्तो कि तपाईँको त्यो सोमालियातिर जस्तो पाइरेट्सहरूले क्याप्चर गरिरहेको स्टेट जस्तो चोरको चाहिँ तपाईँको भ्रष्टाचारीको कालोबजारीका तपाईँको चाहिँ यो चाहिँ तपाईँको यो अब हिजोका हतियार तस्करहरूका चाहिँ अहिले सेनाका हतियार तस्करको चाहिँ यसमा लगानी देखियो भनेर आइरहेको छ। ती सेनाका हतियार तस्कर र सेनाको चाहिँ साँठगाँठ छैन भन्ने आधार के त अहिले यति बेला होइन? यस्तो अवस्था त हामी राज्यविहीनताको अवस्थामा पुग्यौँ नि त।
अब म तपाईँलाई यति भन्छु, किनभने हामी अहिले खरानीको थुप्रोमाथि बसेर वार्ता गरिरहेछौँ। मुलुक तपाईँले भन्नुभयो विघटनको दिशामा उन्मुख छ, कुनै पनि बेला जातीय, क्षेत्रीय, भौगोलिक हिंसा अथवा पृथकतावादी आन्दोलनहरू पनि नेपालमा चाहिँ हुन सक्ने सम्भावनाहरू जुन अब जेनजीहरू जसले पवित्र उद्देश्य राखेर भ्रष्टाचार नियन्त्रण, सुशासन र मलाई शासन गर्ने चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो, त्यति पवित्र माग थियो नि त ती जान्दाको होइन। त्यसमाथि ओरिजिनल जेनजीहरू जो जेनजीहरू त्यो कहाँ छन् अहिलेसम्म मलाई बोल्न दिएन, मार्न लागि मार्छु काट्छु भन्ने चाहिँ भरि छ, उनीहरूको केही आवाजहरू बाहिर निस्किया छ। अब यी जेनजीलाई चाहिँ चक्रव्यूहमा फँसेका जेनजीहरूलाई अभिमन्यु जस्तो हुन नदिन अब के गर्ने? जस्ट मलाई अन्तिममा भन्नु।
वास्तवमा जेनजी पुस्ता सबैका घर घरमा छन्। हाम्रा पनि भाइहरू छोराछोरी पुस्ता त जेनजी नै छन् नि त, सबै घरमा छन् नि। त्यसकारण अब हामीले के बुझ्नु पर्यो भन्दा तपाईँको छोरी छन्, मेरा छोराछोरी छन्, भोलि अरूका छोराछोरी छन्, सबैका छोराछोरी, नेपालीका छोराछोरी सबै जेनजी पुस्ता हुन्छन्।
मेरै छोरी दुईटा छन्, जेनजी छन्।
र कुनै पनि आन्दोलन गर्दाखेरि त्यो युवा पुस्ताले गर्छ। हिजो
हिजो आन्दोलन गर्ने पनि नेपालमा जेनजी नै रहेछन्,
97 सालमा तपाईँको जुद्ध शमशेरले लगेर गोली ठोकेर मार्दा गङ्गालाल पनि त यस्तै युवै थिए नि त।
जेनजी नै थिए ती पनि।
अनि जेनजी त एउटा नामाकरण तपाईँको 1995 पछि जन्मेकालाई जेनजी नाम राख्यो हो, त्यो अर्कै कुरा हो।
होइन, मैले भनेको अहिलेका जेनजी जस्तै थिए।
तर तपाईँको युवा त युवा थिए नि त, नभए युवाले गर्छन् नि। हिजो 46 सालमा पनि के तपाईँको 36 सालमा विद्यार्थी आन्दोलन हुँदा, 46 सालमा हुँदा वा तपाईँको 63मा आन्दोलन हुँदा हामी 63को आन्दोलनमा लाग्दा मै तपाईँको युवा थिएँ नि त, मै जेनजी थिएँ, अहिलेको जेनजी जस्तै भाइ बहिनीहरूको समवयको थिएँ होइन। अब हामीले बुझ्नु के पर्यो भने जो जो जे जे पुस्ता भए पनि समग्र नेपाल सबै पुस्ताको हो। यो देशको चाहिँ तपाईँको चाहिँ शताब्दी पुरुष भइसकेकादेखि अहिले भर्खर आज भर्खर यहाँ जो जन्मिँदैछन् यति बेला नि त कोही जन्मिँदै होला, ती सबैको हो यो देश।
ती पनि जेनजी हुन्छन् भोलि।
ती जन्मिने बित्तिकै ती पनि अब तपाईँको के छन् भन्दाखेरि उनीहरू पनि भ्रष्टाचारको चङ्गुलमा परिरहेको, आक्रान्त भइरहेको स्थिति हो नि। यहाँ त एउटा तपाईँको जन्मदर्ता गर्न पनि तपाईँको चाहिँ मान्छेले एउटा व्यथिति, भ्रष्टाचार, तपाईँको जन्मदर्ताको लागि पनि बाबु नखुलेका मानिसहरूको जो महिलाहरू समस्यामा हुनुहुन्छ तिनका बच्चाको त जन्मदर्तामै पनि भ्रष्टाचार भएको देखियो नि त। त्यसकारण यी सबै पुस्तालाई यो भ्रष्टाचारको जालोबाट मुक्त गर्नको लागि उहाँहरूले लिनुभएको पवित्र जुन उद्देश्य हो त्यो उद्देश्यलाई प्रति हामी नतमस्तक छौँ।
सफेद।
जेनजी पुस्ताले गरेको आन्दोलनप्रति, उहाँहरूको यो आन्दोलनमा मृतक भएका सबैप्रति हामी श्रद्धाञ्जली नै म व्यक्त गर्न चाहन्छु। मृतक र तपाईँको चाहिँ यी घाइते परिवारलाई म धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनेर म प्रार्थना गर्दछु। तर अब यो प्रार्थनाले मात्र यो समस्या समाधान हुँदैन। यो समस्या समाधान गर्न यो देशमा सुझबुझपूर्ण र सबभन्दा महत्त्वपूर्ण कुरा देशभक्तिको भावनाले ओतप्रोत नागरिकहरू र यो तपाईँको विदेशीको चङ्गलमा यो राष्ट्र नजाओस्।
अब म तपाईँलाई यसमै म सहजीकरण गरिदिन्छु।
हामीले तपाईँको म अझ सहजीकरण भनिहाल्छु, यो वाक्य टुङ्ग्याउँछु म। यो हाम्रो अहिलेको यो संवैधानिक सङ्कटतिर हामी गइरहेको अवस्था, 6 महिनापछि यदि अब लजिस्टिक हिसाबले, हाम्रो रिसोर्सको हिसाबले अथवा यो समग्र चिजहरूको व्यवस्थापनको हिसाबले अथवा निर्वाचनै कुन प्रणालीबाट हुने भन्ने टुङ्गो नभएको स्थितिमा चुनाव यदि नहुने स्थिति सम्भावना बढी देखिन्छ र त्यो चुनाव नभएको स्थितिमा अथवा दलहरू विभिन्न यी पुराना दलहरूको अब सोसल वैधता, उहाँहरूको चाहिँ सामाजिक वैधताहरू नाश भए पनि कानुनी वैधता अथवा कानुनी रूपमै भोलि प्रतिबन्ध लगाउने स्थिति बन्यो भने त अवश्य यी दलहरूको पनि एउटा खालको आउला, उहाँहरूको पनि त्यो केही न केही उहाँहरूको चाहिँ त्यसमा फिडब्याक होइन। त्यसकारण एउटा शान्तिपूर्ण सहअस्तित्वसहित सबैले एउटा मिलेर एउटा चाहिँ प्रतिस्पर्धात्मक ढङ्गले लेजिटिमेट वेमा जानको लागि
म तपाईँलाई एउटा यो अहिले मुलुकमा अहिले तिनवटा धार छ। एउटा सुशीलाजीकै नेतृत्वमा अघि भनौँ, अब यो pro Indian, pro Chinese, pro American जे भए पनि अहिले हाम्रो नेपालीकी छोरी पूर्व प्रधान न्यायाधीश भइसक्नुभएको नेपालकी चेली छोरी चाहिँ प्रधानमन्त्री हुनुभएको छ, उहाँकै नेतृत्वमा फागुनमा चुनाव गर्ने एउटा त्यसलाई बलियो बनाएर जानुपर्ने भन्ने मत छ। अर्को एउटा संसद पुनर्स्थापना हो, संसदले मात्रै समस्या समाधान खोज्छ भन्ने एउटा मत छ। वास्तवमा त्यो संसद मार्फतै यो समस्या समाधान खोजेको भए सायद आजसम्म सम्पूर्ण निकास पनि आइसक्थ्यो होला 3 दिनमा। अर्को एउटा सबै पक्षबीच सहमतिसहितको एउटा आम सहमतिको एउटा मार्गचित्र कता जाला मुलुक अब
अब मैले देख्दाखेरि चाहिँ के लाग्छ मलाई भनेदेखि अहिलेको स्थितिमा यो सरकारले गर्नुपर्ने तत्कालको काम के हो भने उहाँहरूले भ्रष्टाचार छानबिन गर्ने जुन कुरा गर्नुभएको छ, भ्रष्टाचार छानबिन गर्ने उहाँहरूको एउटा महत्त्वपूर्ण टिवार हुनुपर्दछ। चुनाव मात्रै भनेर उहाँहरू यो जेनजीको भावनाबाट भाग्न पाउनुहुन्न र भ्रष्टाचारको उहाँहरूले जो जो भ्रष्टाचारी हो ती भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो। जो हिजोकै राज्य सत्तामा पनि जो इमान्दारीपूर्वक काम गर्नुभएको थियो उहाँहरू भ्रष्टाचार होइन भन्ने क्लिन चिट त उहाँहरूको छानबिन त हुनु पर्यो नि त, सबैको सम्पत्ति छानबिन हुनु पर्यो, इन्क्लुडिङ सुशीला कार्कीजीको, किनकि उहाँ पनि राज्य सत्तामै बसेर हिजो प्रधान सेनापति प्रधान न्यायाधीश भएर चलाएको मान्छे हो।
पर्यो।
उहाँमाथि पनि अब हुँदा उहाँले भ्रष्टाचार गर्नु भएन, उहाँको छानबिन कसले गरिदिने होइन?
सर्वोच्चको न्यायाधीश, प्रधान न्यायाधीश।
वा तपाईँका चाहिँ यो राज्य सत्तामा भएका सबै तपाईँको चाहिँ 46 सालपछिको अथवा त्योभन्दा अगाडिको पनि जो जो जीवित हुनुहुन्छ अब पहिलाको शासन सत्तामा भएको, म यो 46देखि मात्र भन्ने कट अफ डेट पनि म स्वीकार्दिनँ, किनभने हिजो पञ्चायतको टाइममा भएको भ्रष्टाचारको पनि छानबिन हुनुपर्छ। र यो भ्रष्टाचारको छानबिन सकिसकेपछि अब तपाईँका यी भ्रष्टाचारी जतिले चुनावमा भाग लिन पाउँदैनन्, बाँकी त्यसले त तपाईँको चुनावमा जाने वातावरण हुनुपर्छ नि त, कुरो बुझ्नुभयो नि। र एउटा लोकतान्त्रिक ढङ्गबाट चुनावमा जाने वातावरणको सुनिश्चितता गर्ने र यो देश आफैमा तपाईँको यो हिजोको एउटा अभिव्यक्ति स्वतन्त्रता जुन हामीले लामो लडाइँ गरेर प्राप्त गरेको त्यो पनि खतरामा पर्ने स्थिति चाहिँ हुन्न भन्ने चिजलाई ग्यारेन्टी गर्नलाई यो सरकारले काम गर्नुपर्छ। यति पनि उहाँहरू गर्न सक्नुहुन्न र निकास दिन सक्नुहुन्न भनेदेखि यहाँ तपाईँको यी राजनीतिक दलहरू जो एउटा संसद भन्ने संस्थालाई उहाँहरूले बलात् रूपमा अहिले तत्काल विघटन भने पनि त्यो संस्थामा संसदमा भएका भनिएका दलले पनि त यदि प्रतीकात्मक रूपमा पनि उहाँहरू हिजो सडकमा चाहिँ संसद राख्नुभएको थियो भने अहिले पनि उहाँहरूमा
किनभने हिजो नेपालमा पुनर्स्थापना भएको इतिहास छ नि त, राजा ज्ञानेन्द्रले घोडा टेकेको इतिहास छ, त्यो तपाईँ हामीले ल्याएको रत्न पार्कमा चाहिँ लडेर।
भएको इतिहास छ होइन। अहिले पनि उहाँहरूले म यहाँहरूलाई भन्छु, अहिले पनि कम्तीमा उहाँहरूको त्यो पार्टीभित्र यदि कोही पनि त्यो सांसदहरूमा चाहिँ जो सांसदहरू हुनुहुन्छ सबै कि त उहाँहरूले हामी भ्रष्टाचारी हौँ, हामी भाग्यौँ भनेर हात उठाउनु पऱ्यो कि त सो घटना गरेर, होइन हामी भ्रष्टाचारी थिएनौँ, हामी इमान्दार थियौँ भन्ने सांसदहरू त कम्तीमा सडकमा भए पनि उहाँहरूले संसद राखेर देखाउन सक्नु पऱ्यो नि त, यदि नैतिक बल छ भने। त्यो उहाँहरू पनि लिटमस टेस्टको, सुन्नुहोस् न, यो लिटमस टेस्टको अवस्था हो।
भोलि परिस्थिति त्यहाँ पुग्न पनि त सक्छ नि त होइन?
यदि सांसदहरूले होइन म पनि चोरै थिएँ भनेर हात उठाएर हिजो राजेन्द्र लिङ्गदेनले भन्नुहुन्थ्यो नि, सबै चोर भने भन्नुहुन्थ्यो, त्यस्तै होइन अब जेनजीले आए सबै तिमीहरू भ्रष्टाचारी हो भन्दै भ्रष्टाचारी नै रहेछु म हो भनेर कि हात उठाएर सबै भाग्नु पर्यो उहाँहरू।
हो म हो तर नखाएकाहरूले त म भ्रष्टाचारी होइन,
होइन, यो संसदभित्र बसेर मैले जनताको पक्षमा आवाज उठाउँदा म कुनै पदमा नि थिइनँ, मैले भ्रष्टाचार गरेको छैन भन्ने सांसद पनि त्यो ल छानबिन गरौँ, मेरो सम्पत्ति छानबिन गरौँ भनेर सडकमा उहाँहरूले संसद चलाउन सक्नुपर्ने नैतिक बल भएका सांसद चाहिँ कतिजना हुनुहुन्छ त्यो त अब हेर्नु पऱ्यो नि त हामीले।
ल छानबिन गरौँ दिन त्यहाँ पनि पुग्न सक्छ होइन, त्यहाँ पनि पुग्न सक्छन् होइन।
उहाँहरू आउँछन् कि आउनुहुन्न, त्यो महत्त्वपूर्ण विषय छ। त्यो उहाँहरूमा नैतिक बल छ कि छैन त्यो एउटा महत्त्वपूर्ण कुरा छ। यदि छैन भने त उहाँहरू सबै अब हो रहेछ भनेर मान्नु पर्यो।
अब अर्को एउटा राजाले पनि देशभित्रबाट समाधान खोजौँ भनेर पूर्व राजाले पनि आफ्नो स्पेस खोजिरहेका छन्, उहाँलाई ल्याउन खोज्ने राजेन्द्र लिङ्गदेनहरू पनि अब संसद छोडेर त भागिसक्नुभयो उहाँहरू त होइन, उहाँले पनि केही
मलाई के लाग्छ यो सन्दर्भमा भन्दाखेरि राष्ट्र निर्माण गर्ने कुरामा हरेक नेपाली नागरिकले आफ्नो आफ्नो योगदान र अवसर दिएर नै आफ्नो आफ्नो बर्गतले भ्याएसम्म क्षमता अनुसार गरेर देश निर्माण हुने हो।
अब सोच्ने बेला
किनभने यहाँ कुनै चमत्कारिक परिवर्तन कुनै महापुरुष वा महामहिला आएर गर्ने होइन। त्यसले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दा पूर्व राजा एक हिसाबले उहाँले कुनै संयोगको कारणले उहाँको जुन हिसाबले राज्य सत्तामा आइपुगे पनि उहाँ हेड अफ the state भएर राज्य चलाएको अनुभव प्राप्त व्यक्ति चाहिँ हो भने यो हामीले जेनजी पुस्ता अथवा त्योभन्दा पछिको हामी जस्तो चाहिँ जो एउटा मिलेनियल पुस्ता वा हामीभन्दा पछिका चाहिँ जो एक्स पुस्ता वा सबै पुस्ता बेबी बुमर पुस्तासम्मका मानिस जो यहाँ हुनुहुन्छ, यो भित्र यो देशभित्र कसैसँग विशिष्ट कुनै अनुभव छ भने त्यो अनुभवलाई ग्रहण गर्न, राम्रा कुरा सिक्नलाई यो राजा यो चाहिँ लिनुहुन्न, यो पूर्व राजा यो पूर्व पञ्च भनेर लिनुहुन्न भन्ने जस्तो मलाई लाग्दैन।
सब यो पूर्व राष्ट्रपति
यो पूर्व राष्ट्रपति भन्न पर्दैन, उहाँहरूको अनुभव लिनुहुन्छ। उहाँको अनुभव उहाँले गर्न सक्ने, उहाँ आफैमा एउटा राम्रै यो देशमा चाहिँ उद्यमशीलतालाई प्रवर्धन गरिरहेको, एउटा रोजगारी सिर्जना गरिरहेको उद्योगपति पनि त हुनुहुन्थ्यो नि उहाँ। अहिले पनि उहाँको उद्योगपतिको भूमिका त होला होइन, उहाँको लगानीहरू होला, लगानीकर्ता पनि हो नि उहाँ, राजा पनि हो उहाँ हिजोको। भन्दा उहाँको कुटनैतिक एउटा सुझबुझ र विभिन्न देशसँगको एउटा कुटनैतिक हिसाबले भूराजनीतिक सन्तुलन कायम गर्न अहिलेको यस्तो कठिन परिस्थितिमा उहाँका चाहिँ मतलाई लिनै हुन्न, उहाँलाई सुन्नै हुन्न, उहाँलाई चाहिँ निषेध गर्नुपर्छ भन्ने कुरा त्यो पनि लोकतन्त्र हुँदैन।
भनेपछि सहकार्यकै बाटो हो अब मुलुकमा अगाडि बढ्नुपर्ने चाहिँ।
वास्तवमा अहिले यति बेला अबको अहिलेको बाटो भनेको हिजोका यी भ्रष्टाचार र बिचौलिया तन्त्र चलाउनेहरूमाथिको निर्मम छानबिन हुनुपर्छ, न्यायिक छानबिन हुनुपर्छ र जो तपाईँको इमान्दार नागरिकहरू छन्, जो तपाईँको चाहिँ आफ्नो आफ्नो पेसा व्यवसाय गरिरहेका जो बौद्धिक तह तब्का छ, जसलाई चाहिँ उत्कृष्टताका आधारमा चाहिँ हिजो चाहिँ वञ्चित तुल्याइएको छ, ती नागरिकहरू चाहिँ सचेत रूपमा अहिले एक प्रकारको मूलधारको राजनीतिक शक्ति नै आज नभएको, एउटा सोसल क्रेडिबिलिटी, एउटा पोलिटिकल क्रेडिबिलिटी, लेजिटिमेट अर्गनाइजेसन नै नभएको स्थितिमा दलतन्त्रलाई नै निषेध गरेर निर्दल तन्त्रतिर पो जान्छ कि भन्ने अवस्था खतरा मडराइरहेको स्थितिमा अब एउटा देशभक्त, साँच्चीकै लोकतान्त्रिक प्रगतिशीलतातिर देशलाई लैजाने त्यस्तो खालको राजनीतिक शक्ति निर्माण गर्न यो देशका सुझबुझपूर्ण विज्ञ बौद्धिक मानिसहरू एक ठाउँमा जुट्नु जरुरी छ, सबै खालका अहम त्यागेर।
भ्रष्टाचारमाथि आक्रमण छानबिन हुनुपर्छ।
अहिले यति बेला नै जुट्नुहुन्न भने चाहिँ भोलि शरणार्थी भएर देश चाहिँ भोलि धोतिनो टोपी भएर हामी भाग्नुपर्ने स्थिति समग्र नागरिकको आउन सक्छ। विदेशीको चङ्गुलबाट देश बचाउन अहिले प्रतिरोध, राष्ट्रिय प्रतिरोध, एउटा तपाईँको एउटा लहर, एउटा चाहिँ देशभक्तिको लहरसहित एउटा चाहिँ सहकार्य, एकता र एउटा युनिटीतिर जाने र पृथ्वीनारायण शाहले हिजो एकता गरेको मुलुकलाई अब 21औँ शताब्दीमा फेरि नयाँ ढङ्गले पुनर्जागरण सहितको एकता गर्नुपर्ने म चाहिँ त्यो अवस्था देख्छु।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसलाई।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक, यहाँहरूलाई धन्यवाद कार्यक्रम हेरिदिनु भयो। अहिलेलाई म बिदा चाहन्छु, नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। नमस्कार।